मतको विषयमा जे प्रश्न गर्नुभयो, यसमा सरकारको कुरा के छ भने संवैधानिक र कानुनी व्यवस्था अनुसार हामीले लिने पर्ने समयभित्रै लिन्छौँ। विश्वासको मत लिनुपर्ने हुन्छ। हिजो विश्वासको मत दिएका पार्टीहरूले विश्वासको मत फिर्ता लिइसकेको सन्दर्भमा प्रधानमन्त्रीले अथवा सरकारले संसदबाट विश्वासको मत लिनुपर्ने जुन हाम्रो संवैधानिक प्रावधान छ, कानुनी प्रावधान छ, त्यो प्रावधान अनुसार गरिन्छ र समय सीमा पनि त्यसै अनुसार हुन्छ। तर अहिले हामी एकदमै राष्ट्रपतिको चुनावको नजिक छौँ। राष्ट्रपतिको चुनावको नजिक भइरहेको हुनाले ध्यान त्यतातिर केन्द्रित पनि छ। त्यस कारणले गर्दा राष्ट्रपतिको चुनाव पछाडि पनि हुनसक्छ, यो राष्ट्रपतिको चुनाव अगाडि हुन्छ भन्ने कुराको कुनै मिति किटान भएको छैन। त्यसकारण हामीले तिथि मिति किटान गरेका छैनौँ। तर यो संवैधानिक हाम्रो परिधि, हाम्रो सीमाभित्र बाहिर नजाने गरेर यो विश्वासको मत लिने कार्यक्रम हुन्छ। ठ्याक्कै डेट फिक्स नभइसकेका हुनाले मैले यो विषयमा थप भन्न सक्ने स्थिति रहेन। र अर्को यो मन्त्री परिषद विस्तारको कुरा पनि त्यही नै कुरा हो। अब अहिले नयाँ ढङ्गले एउटा परिस्थिति विकास भएको छ। यो नयाँ ढङ्गको परिस्थिति विकासमा यो 2-4 दिन जुन ढङ्गले एउटा राष्ट्रपतिकै चुनावमै हामी केन्द्रित छौँ, त्यसकारण यो मन्त्री परिषद विस्तारको कुरा पनि सम्भवतः मलाई लाग्छ हाम्रो यो राष्ट्रपतिको निर्वाचन पछाडि नै यसलाई व्यवस्थित ढङ्गले केही छलफल पनि गर्नुपर्ने हुन्छ। कोलिसन दलभित्र सरकारबाट निस्किसकेको अवस्थामा कुन कुन पार्टी सरकारमा इन्ट्री गर्ने त्यो कुरोको पनि टुङ्गो लगाइसकेपछि अनि त्यसपछि अब मन्त्री परिषदको विस्तार हुने कुरा हुन्छ र मलाई लागेको कुरा चाहिँ यस पछाडि नै हुन्छ भन्ने मैले बुझेको छु। जनयुद्ध, जनआन्दोलन लगायत सबै आन्दोलनमा शहादत प्राप्त गरेका शहीदहरूको विषयमा पटक पटकका मितिमा शहीद घोषणा भएर नेपाल राजपत्रमा प्रकाशित नभएको अवस्था थियो र त्यो विषयलाई पटक पटक शहीद घोषणा भएका तर राजपत्रमा प्रकाशित नभएका शहीदहरूका नामावलीलाई राजपत्रमा प्रकाशित गर्ने निर्णय गरिएको छ र यस सम्बन्धमा गृह मन्त्रालयले आवश्यक तयारीसित यसलाई प्रकाशित गर्छ। त्यसै गरेर अर्थ मन्त्रालयको प्रस्ताव छ, एसियाली विकास ब्याङ्कको आयोजनामा फिलिपिन्समा 79 फागुन 25 गतेदेखि 26 गतेसम्म आयोजना हुने मध्यकालीन समीक्षा कार्यक्रममा अर्थ मन्त्रालयका सचिवलाई सहभागी हुन स्वीकृति प्रदान गरिएको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा थाइल्यान्डको ब्याङ्ककमा 79 फागुन 24 र 25 गते भर्चुअल माध्यमबाट आयोजना हुने 23औँ बिमस्टेक परराष्ट्र सचिव वरिष्ठ पदाधिकारीहरूको बैठकमा भाग लिन परराष्ट्र सचिव नेतृत्वको र 19औँ बिमस्टेक मन्त्री स्तरीय बैठकमा भाग लिन परराष्ट्र मन्त्री नेतृत्वको प्रतिनिधि मण्डल गठन गर्ने भन्ने एउटा निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयको अर्को प्रस्ताव छ, कतारको दोहामा सम्पन्न हुने अति कम विकसित मुलुकहरूको 5औँ संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा भाग लिन माननीय प्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री नारायण काजी श्रेष्ठको नेतृत्वमा प्रतिनिधि मण्डलको मिति 79 फागुन 19देखि 23 गतेसम्मको भ्रमण स्वीकृति गर्ने निर्णय पनि गरेको छ। र त्यसै गरेर वन तथा वातावरण मन्त्रालयको खानेखोला गाउँ कार्यपालिकाको प्रशासकीय भवन निर्माण गर्न काभ्रेपलाञ्चोक जिल्लाको खानेखोला 5 मा रहेको राष्ट्रिय वन क्षेत्रको 6 रोपनी जग्गा।